2077 र प्रदेश एफएम रेडियो तथा टेलिभिजन सञ्चालन सम्बन्धी ऐन 2077लाई प्रतिस्थापन गर्दै मधेस प्रदेश आम सञ्चार विधेयक 2082लाई फास्ट ट्र्याकमा ल्याउने गरी तयारी भएको छ। सम्भवतः यो अर्थ मन्त्रालयबाट पनि सहमति आइसकेको छिटै नै आउने विषय छन्। यसले हाम्रो पत्रकारिताको क्षमता सहित सुदृढीकरणमा पनि केही असर पर्ने भएको हुनाले नेपाल पत्रकार महासङ्घ मधेस प्रदेश समितिका तर्फबाट हामी सबै साथी यहाँ जम्मा भएका छौँ र यहाँलाई त्यो विषयमा थोरै जानकारी, ध्यानाकर्षण र ज्ञापन पत्र बुझाउने हामीले तयारी गरेछौँ। र यो विषयमा थप प्रश्न पार्दिन हुनको लागि नेपाल पत्रकार महासङ्घ मधेस प्रदेश समितिका सचिव हाम्रा आदरणीय हरिश कुदार दाईलाई म आग्रह गर्दैछु।
राति फोनो भेलै समय के क्रममे खास करके हमसब एकटा अपने के मुख्यमंत्री कार्यालय में सेहो एकटा ज्ञापन पत्र देवे के बात है। हम सरसरी ज्ञापन पत्र अपने साथियों सबके मालूम है। समय के अभाव रहे।
अपने के छी?
नेपाल पत्रकार महासंघ मधेस प्रदेश समिति, श्री मन्त्रीज्यू, गृह संचार तथा कानुन मन्त्रालय, मधेस प्रदेश सरकार, जनकपुरधाम, धनुषा। विषय ज्ञापन पत्र। लोकतान्त्रिक गणतन्त्रमा स्थापनासम्मका प्रत्येक ऐतिहासिक परिवर्तनमा सञ्चार माध्यम र पत्रकारिताले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको सर्वविदितै छ। स्वतन्त्र प्रेस स्वतन्त्र लोकतन्त्रको आधारस्तम्भ हो र नेपालको संविधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक आधारका रूपमा सुनिश्चित पनि गरेको छ। झन् त्यसमा पनि योद्धाहरूको भूमि मधेस सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासनको जननी पनि जननी, जसले विशेष पहिचानका लागि रक्षात्मक स्थितिमा रहेको सीमाङ्कृत
एकछिन म बैठकमा छु।
समुदायले सामाजिक, आर्थिक र मनोवैज्ञानिक रूपमा उत्थान गरेको छ। तर मधेस प्रदेश सरकारले प्रदेशका स्वायत्त सञ्चार सम्बन्धी संस्थाहरूलाई गाभ्ने तथा आम सञ्चार सम्बन्धी विधेयकलाई पर्याप्त सार्वजनिक बहस, सरोकारवालाहरूसँगको परामर्श बिना अगाडि बढाएको भन्ने विषय सार्वजनिक भएको छ। यस्ता विषयले सञ्चार क्षेत्र, पत्रकार तथा प्रेस स्वतन्त्रताको पक्षमा कार्यरत संस्थाहरूमा गम्भीर चिन्ता उत्पन्न गरेको छ। मधेस प्रदेश सरकारको गृह सञ्चार तथा कानुन मन्त्रालयले हाल कार्यान्वयनमा रहेका प्रदेश सञ्चार सम्बन्धी ऐन 2077 र प्रदेश एफएम रेडियो तथा टेलिभिजन सञ्चालन सम्बन्धी ऐन 2077लाई स्थापना गर्दै मधेस प्रदेश सञ्चार विधेयक 2082 ल्याउने तथा प्रदेशका स्वायत्त सञ्चार सम्बन्धी निकायहरूको संरचनामा परिवर्तन गर्ने तयारी र सो सरकारले अध्यादेश मार्फत ल्याउन लागेको विषयप्रति नेपाल पत्रकार महासङ्घ मधेस प्रदेश समितिको गम्भीर ध्यानाकर्षण भएको छ। मधेस प्रदेश सरकारको गृह सञ्चार तथा कानुन मन्त्रालयको मातहतमा रहेको स्वायत्त निकाय आम सञ्चार प्राधिकरण, मिडिया काउन्सिल तथा चलचित्र तथा लोक प्रवर्धन विकास बोर्ड जस्ता संस्थाहरू विगतदेखि नै सीमित बजेट, अपर्याप्त जनशक्ति र स्रोत साधनका बीच आफ्नो जिम्मेवारी निर्वाह गर्दै आएका छन्। यस्ता संस्थाहरूलाई थप सुदृढ, सक्षम र प्रभावकारी बनाउँदै सञ्चार क्षेत्रको विकासमा उपयोग गर्नुपर्ने अपेक्षा रहँदा पर्याप्त छलफल र सहमति बिना संस्थागत संरचनामा परिवर्तन गर्ने प्रक्रिया अघि बढाउनु उचित नदेखिएको महासङ्घको निष्कर्ष छ। लोकतान्त्रिक शासन व्यवस्थामा सञ्चार क्षेत्रसँग सम्बन्धित कुनै पनि कानुन निर्माण गर्दा पत्रकार, सञ्चार गृह, सञ्चार सम्बद्ध संस्था, कानुनविद, नागरिक समाज तथा अन्य सरोकारवालासँग खुल्ला छलफल, व्यापक परामर्श र सहमति हुनु आवश्यक हुन्छ। यस्तो अभ्यासले कानुनलाई अझ परिपक्व, व्यवहारिक र सर्वस्वीकार्य बनाउँछ। तर प्रस्तावित विधेयक पर्याप्त सार्वजनिक बहस, सरोकारवालाको सहभागिता बिना अघि बढाएको देखिएकोले प्रेस स्वतन्त्रता, संस्थागत स्वायत्तता तथा नागरिकको सूचनाको अधिकारप्रति स्वाभाविक रूपमा चासो र चिन्ता उत्पन्न भएको छ। नेपाल पत्रकार महासङ्घ मधेस प्रदेश समिति लोकतान्त्रिक मूल्य, प्रेस स्वतन्त्रता तथा जिम्मेवारी पत्रकारिताप्रति सदैव प्रतिबद्ध रहेको पुनः स्पष्ट गर्दछ। सरकारसँग संवाद, सहकार्य र सहभागितामूलक प्रक्रिया मार्फत सञ्चार क्षेत्रलाई थप क्रमशः सुदृढ बनाउने गरी विधेयक पुनरावलोकन गरिने विश्वास व्यक्त गर्दछौँ। साथै सञ्चार क्षेत्रसँग सम्बन्धित कुनै पनि कानुनी व्यवस्था अघि बढाउँदा सम्बन्धित सबै सरोकारवालासँग पर्याप्त परामर्श, सहमति, सहभागिता सुनिश्चित गरी संविधानको भावना, प्रेस स्वतन्त्रता तथा लोकतान्त्रिक मूल्य मान्यताहरू अनुरूप निर्णय गरिने अपेक्षा राख्दछौँ। साथै माथि उल्लेख विषयहरू नजरअन्दाज भए प्रेस स्वतन्त्रता, सञ्चार क्षेत्रको स्वायत्तताको संरक्षणका लागि सम्पूर्ण महासङ्घ कडा प्रतिवाद गरी चरणबद्ध सङ्घर्षमा उत्रिने जानकारी गराउँदछौँ।